नमस्ते, जय शम्भो, म हिमाल ओझा। गत भिडियोमा हामीले औराको विषयमा कुराकानी गरिसकेका छौँ, औराको बारेमा जानकारी लिइसकेका छौँ। यो भिडियो औराको दोस्रो भिडियो हो। यसमा हामी औरालाई कसरी सकारात्मक बनाउन सकिन्छ अथवा बलियो बनाउन सकिन्छ अथवा टाढासम्म फैल्याउन सकिन्छ अथवा क्लिन बनाउन सकिन्छ, सफा बनाउन सकिन्छ भन्ने कुराको 10वटा टिप्सहरू छलफल गर्छौँ। पालै पालोसँग औरालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने 10वटा टिप्सहरू सरसर्ती म यसमा सेयर गर्छु। गत भिडियोमा अलिकति छुटेको कुरा, औराको अहिले चाहिँ औरालाई फोटोको माध्यमबाट औरा कस्तो कलरको छ, कति राम्रो छ, कति नराम्रो छ, अथवा फोहोर छ कि सफा छ भनेर टेस्ट गर्ने प्रविधि पनि छ, जसलाई किर्लियन टेक्नोलोजी भनेर भनिन्छ। यो किर्लियन फोटोग्राफीले चाहिँ हाम्रो फोटो खिच्यो भने हाम्रो औरा कस्तो छ, कुन कलरको बढी छ, कुन कलरको कम छ, अथवा फोहोर छ कि सफा छ कि, अथवा धेरै टाढासम्म फैलिएको छ कि, अथवा एकदमै पातलो छ कि भन्ने टेस्ट पनि गर्न सकिन्छ। र ध्यान साधना गर्ने व्यक्तिहरूले, साधकहरूले, साधुहरूले, योगीहरूले चाहिँ आफ्नो औरा आफै देखिन्छ, देख्न सकिन्छ भन्ने क्लेम पनि गरिरहेका छौँ है। त्यस हिसाबले औरालाई त्यसरी पनि बुझ्नुहोला। औरा साइन्टिफिक नै हो, विज्ञानले यसलाई एक त एक्सेप्ट गरेको छ भने फेरि एक त चाहिँ यो अलिकति कन्ट्रोभर्सी पनि देखिन्छ। धेरैवटा रिसर्चहरूले औरालाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक एनर्जी भनेर भनेकै छ। यो कुरा मैले गत भिडियोमा पनि यहाँहरूलाई बताएको छु। अब हामी लागौँ औरालाई कसरी सकारात्मक बनाउन सकिन्छ, पावरफुल बनाउन सकिन्छ भन्नेतिर लागौँ। यसका 10वटा टिप्सहरू म सरसर्ती सेयर गर्छु। पहिलो चाहिँ टिप्स हो, सबैभन्दा पहिला हामीले औरालाई सकारात्मक बनाउनका लागि हाम्रो होलिस्टिक आउटर लेयरको एनर्जी, जसलाई हामीले औरा भन्यौँ, त्यसलाई सकारात्मक बनाउनका लागि पहिलो टिप्स हो हाम्रो सोच। यो सकारात्मक हुनुपर्छ, यानि कि पोजिटिभ थट, पोजिटिभ थिङ्किङ। हाम्रो मनभित्र चल्ने विचारहरू, जति पनि विचारहरू चल्छन्, जब हामी मौन रहन्छौँ, मौन रहँदाखेरि हाम्रो माइन्डमा कस्ता खालका विचारहरू प्रवाह भइरहेका हुन्छन् त? ती विचारहरू सकारात्मक छन् या नकारात्मक छन्? नकारात्मक र सकारात्मक भन्नलाई कस्तो भनेको भने, जस्तै हाम्रो मनमा चलिरहेका जुन विचारहरू हुन्छन् हामी मौन हुँदा, ती विचारहरू तपाईँहरूले आफै चेक गर्नुहोस् कि यो सकारात्मक कि नकारात्मक। हाम्रो मनमा चलिरहेका विचारहरू यदि रियालिटीमा कन्भर्ट हुँदाखेरि त्यो विचारले तपाईँलाई कतातिर लैजान्छ त? बेनिफिटतिर लैजान्छ कि लसतिर लैजान्छ, अथवा फाइदातिर लैजान्छ कि घाटातिर लैजान्छ त? रियालिटीमा त्यो विचार कन्भर्ट भयो भने, यदि त्यो विचार रियालिटीमा कन्भर्ट हुँदाखेरि चाहिँ हाम्रो लाइफमा केही नराम्रो हुनेवाला छ भने त्यो नेगेटिभ थटहरू, नेगेटिभ विचारहरू हाम्रो माइन्डमा चलिरहेको छ र त्यो विचार, जुन विचार हाम्रो माइन्डमा चलिरहेको छ त्यो रियालिटीमा कन्भर्ट हुँदाखेरि चाहिँ हाम्रो लाइफमा सकारात्मक पाटोतिर जान्छ लाइफ भनेदेखि त्यो चाहिँ पोजिटिभ विचार हो। सो सबैभन्दा पहिलो फ्याक्टर औरा मात्रै होइन, होलिस्टिक चाहिँ हाम्रो मनो चाहिँ बल भनौँ न, मनोबल भनौँ यसलाई, ठ्याक्कै शब्द ठ्याक्कै आएन मलाई। मनोबललाई उच्च राख्नका लागि र औरा समग्रमा पोजिटिभ राख्नका लागि चाहिँ पहिलो पोइन्ट चाहिँ के हो त भन्दा हाम्रो सोच चाहिँ पोजिटिभ हुनुपर्छ, पहिलो पोइन्ट। अब सेकेन्ड पोइन्ट, दोस्रो पोइन्ट चाहिँ के हो त भन्दाखेरि सोच त पोजिटिभ हुनुपर्छ र हामीले अब कतिपय अवस्थामा सोच पोजिटिभ हुनुपर्छ भने तापनि हामीसँग नेगेटिभ सोचहरू आइरहेका हुन्छन्। त्यो हाम्रो माइन्डको रुल नै हो। धेरै जसो चाहिँ नेगेटिभ आउँछ, थोरै जसो मात्रै पोजिटिभ आउँछ। धेरैवटा रिसर्चहरूले यो देखाएको पनि छ, किनकि हाम्रो सराउन्डिङ एकदमै बढी नेगेटिभ भएको हुनाले नेगेटिभ थटहरू बढी आउँछ। त्यो नेगेटिभ थटहरूलाई चाहिँ एभोइड गर्ने दोस्रो पोइन्ट भनेको पोजिटिभ, पहिलो पोइन्ट पोजिटिभ थट ल्याउने, दोस्रो पोइन्ट नेगेटिभलाई एभोइड गर्ने। नेगेटिभलाई एभोइड गर्ने भनेको कसरी गर्ने भन्दाखेरि जस्तो नेगेटिभ समाचारहरू नहेर्ने, जस्तो एक्सिडेन्टका समाचारहरू भए, कुनै दुःखद समाचारहरू भए, यी हामीले बार बार हेऱ्यौँ भने हामी अटोमेटिक रूपमा दुःखी हुन पुग्छौँ, हाम्रो इमोसन डाउन हुन पुग्छ, अटोमेटिक रूपमा हाम्रो औरा कमजोर हुन्छ र थट प्रोसेस हाम्रो विक भइदिन्छ। सो नेगेटिभ कुराहरूलाई हामीले एभोइड गर्ने दोस्रो पोइन्ट भयो। अब तेस्रो पोइन्ट भनेको चाहिँ हामीले मेडिटेसन, ध्यान। अब ध्यानका धेरै तरिकाहरू छन्, धेरै विधिहरू छन्। ध्यान र प्राणायाम भनौँ न, होइन, प्राणको आयाम जुन हुन्छ, प्राणायाम एकदमै महत्त्वपूर्ण छ। प्राणायामले धेरै कुराहरूलाई कन्ट्रोल गरिराखेको हुन्छ। अब तपाईँहरूले आफूले जुन ध्यान सिक्नु भएको छ त्यही ध्यान गर्ने, कुन ध्यान गर्ने भन्ने कुनै यसमा फिक्स छैन। आफूले जो गुरु भेटेको छौँ, जुन ध्यानको विधि हामीले प्राप्त गरेका छौँ, त्यही ध्यानलाई केही समय, अब आफू तपाईँहरू गृहस्थमा हुनुहुन्छ भने 5 to 10 minute, बढीमा 10 देखि 15 मिनट ध्यान गऱ्यौँ हामीले, 5 देखि 10 मिनट प्राणायाम गऱ्यौँ भने औरा अटोमेटिक रूपमा फेरि शुद्धिकरण हुन्छ, सफा हुन्छ, पावरफुल हुन्छ र पोजिटिभ भएर जान्छ। यो भयो दोस्रो कुरा।
तेस्रो पोइन्ट चाहिँ हामीले मेडिटेसन भन्यौँ भने चौथो पोइन्ट चाहिँ हामीले भन्न सकिन्छ कि हाम्रो हेल्दी लाइफस्टाइल। हेल्दी लाइफस्टाइल भनेको चाहिँ अब होलिस्टिक बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मको हाम्रो जुन खालको लाइफस्टाइल हुन्छ, यसमा इन्क्लुडिङ खानेकुराहरू पर्छ, कस्तो खालको खानेकुराहरू खान्छौँ हामीले हैन, हाम्रो शरीरलाई अलवेज पोजिटिभ राख्ने, सकारात्मक राख्ने अथवा डाइजेस्टिभ सिस्टमलाई धेरै प्रेसर नदिने खालका अथवा सात्विक भोजन भनौँ न हैन, सात्विक भोजनहरू गर्छौँ अनि भोजनको टाइमिङ पनि मिलाउँछौँ आदि गर्छौँ भनेदेखि यसलाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि हाम्रो लाइफस्टाइल दैनिक दिनचर्याहरू चाहिँ अलि स्वस्थकर बनायौँ भने अटोमेटिक रूपमा औरा पोजिटिभ हुन्छ। खानाले धेरै महत्त्वपूर्ण रोल प्ले गर्छ अनि सुत्ने टाइमिङको कुराहरू हुन्छ, एकदम टाइममा सुत्ने र टाइममा उठ्ने गऱ्यौँ भनेदेखि यिनलाई लाइफस्टाइल भनौँ न, पोजिटिभ खालको लाइफस्टाइल अथवा स्वस्थ खालको लाइफस्टाइल चाहिँ अर्को पोइन्ट हो भने नेक्स्ट पोइन्ट चाहिँ के हुनसक्छ औरालाई अझै पोजिटिभ बनाउने, राम्रो स्ट्रङ बनाउने भन्दाखेरि गत भिडियोमा हामीले भनिसकेका छौँ प्रकृतिमा अथवा बोट बिरुवाको औरा अथवा प्रकृतिको औरा पनि भन्न मिल्छ, प्रकृतिको अथवा रुख बुट्टाहरूको अथवा जङ्गलको, यिनीहरूको औरा एकदमै पोजिटिभ हुन्छ। सो हामीले अर्को औरालाई पोजिटिभ बनाउनका लागि चाहिँ हामीहरूले केही समय प्रकृतिसँग रमाउने अथवा प्राकृतिक वातावरणमा बस्ने, जस्तै रुखबुट्टाहरू भएको ठाउँमा, गार्डनहरूमा, नजिकै छ भने जङ्गलमा 2-5 मिनट 10 मिनट जतिखेर फुर्सद हुन्छ त्यतिखेर गएर एकछिन बस्यौँ, एकछिन त्यहाँ हामीले सयर गऱ्यौँ भनेदेखि हाम्रो औरा पोजिटिभ हुन्छ। अब अर्को पोइन्ट कति नम्बर पोइन्टमा पुग्यौँ हामी, मेबी 7 अथवा 6 कति नम्बरमा पुग्यौँ। अर्को पोइन्ट चाहिँ के छ भनेदेखि हामीले भिजुअलाइजेसन प्र्याक्टिस गर्ने, अहिले एकदमै म्याक्सिमम चलन चल्तीमा छ, धेरै फेमस पनि छ भिजुअलाइजेसन प्र्याक्टिस, जसलाई गाइडेड भिजुअलाइजेसन प्र्याक्टिस भनिन्छ। हामीहरूले आफ्नो औरा एकदम टाढासम्म फैलिरहेको, सकारात्मक भइरहेको, हाम्रो सोचहरू पोजिटिभ भइरहेको, पोजिटिभ सोच, पुरै पोजिटिभ सोचले पोजिटिभ नै चाहिँ इनर्जीहरू हाम्रो शरीरमा प्र्याक्टिस गरिरहेको अथवा पोजिटिभ इनर्जी प्रवाहित भइरहेको अथवा आकर्षित गर्दै गरेको पोजिटिभ इनर्जी, नेचुरल इनर्जीहरूलाई आकर्षित गर्दै गरेको, यो टाइपको भिजुअलाइजेसन अथवा गाइडेड भिजुअलाइजेसन प्र्याक्टिस पनि गर्न सकिन्छ। यसले पनि हाम्रो औरालाई अत्यन्तै पोजिटिभ राख्नलाई सहयोग गर्छ। अर्को भनेको चाहिँ हामीले इनर्जी हिलिङ जो भन्छौँ हामी हैन, इनर्जी हिलिङ, रेकी हिलिङ अथवा सिङ्गिङ बोलको माध्यमबाट हिलिङ अथवा सिद्ध पुरुषको माध्यमबाट हामीले गर्ने हिलिङ, हिलरहरूको माध्यमबाट गर्ने हिलिङ, यसलाई इनर्जी हिलिङ अथवा क्लिन्जिङ भनौँ, सफाई। हाम्रो वरिपरि विभिन्न खालका नेगेटिभ इनर्जीहरू अथवा नेगेटिभ औराहरू प्रवाहित भइरहेको हुन्छ, चलिरहेको हुन्छ। त्यसलाई हामीले सिकेको अनुसार, जानेको अनुसार अब कसरी भन्ने तरिका त यहाँ प्रस्तुत गर्न भ्याएन यो भिडियोमा, फेरि नेक्स्ट भिडियोमा गर्न पनि सकिन्छ, कसरी क्लिन गर्ने भन्ने पनि अर्को भिडियो बनाउँला। यदि हामीले दिनमा एकपटक कम्तीमा हाम्रो औरालाई क्लिन गऱ्यौँ भने, इनर्जीको माध्यमबाट औरालाई क्लिन गरेर राख्यौँ भने अलवेज औरा हामीलाई पोजिटिभ राख्नलाई सहयोग गर्छ। यो पनि अर्को एउटा पोइन्ट भयो। The next point के हुन्छ भनेदेखि औरालाई पोजिटिभ राख्नका लागि हाम्रो वरिपरि हामीले बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म कस्तो खालको साथीभाइहरूसँग सङ्गत गर्छौँ त, अथवा कस्ता खालका व्यक्तिहरूसँग सङ्गत गर्छौँ त, ती व्यक्तिहरूको औरा कस्तो छ, ती व्यक्तिहरूको सोच कस्तो छ, ती व्यक्तिहरूको विचार कस्तो छ, ती व्यक्तिहरू आध्यात्मिक हुन् कि अथवा ती व्यक्तिहरू स्वार्थी छन् कि, ती व्यक्तिहरू कस्ता खालको सोच भएका छन् भन्ने कुराले पनि हाम्रो औरालाई निर्धारण गर्छ। सो यदि हामी साँच्चीकै सकारात्मक रहन चाहने हो भने, सोचलाई सकारात्मक बनाउन चाहने हो भने, हाम्रो औरालाई पोजिटिभ राख्न चाहने हो भने हामीले कस्तो व्यक्तिसँग सङ्गत गर्छौँ त भन्ने कुरा पनि ख्याल गर्नु जरुरी छ। It means सकारात्मक सोच भएको, सकारात्मक व्यक्तिहरू, सात्विक व्यक्तिहरू, त्यस्ता साथीभाइ, इष्टमित्र, आफन्तहरूसँग यदि हामी बढी सङ्गत गऱ्यौँ भने अटोमेटिक रूपमा हाम्रो औरा इन्क्रिज भएर जान्छ, बढेर जान्छ, पोजिटिभ भएर जान्छ, पावरफुल भएर जान्छ। त्यस हिसाबले हामीले सङ्गत गर्ने साथीभाइ अथवा इष्टमित्रहरू पनि कस्ता छन् भन्ने कुरा ख्याल गर्नु पर्यो। अर्को पोइन्ट, the next point चाहिँ हामीहरूले आफूलाई अलवेज पोजिटिभ राख्नका लागि अब अलिकति केही समय व्यस्त छौँ हामीहरू, थाहा छ हैन, हामीहरूले चाहिँ जीवनशैली अहिले एकदम व्यस्त जीवनशैली छ, त्यसमा पनि केही समय हामीले इन्टरटेनमेन्टको लागि, अब इन्टरटेनमेन्टको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू हुन्छ। कसैलाई ध्यान गर्दाखेरि इन्टरटेनमेन्ट मिल्छ, कसैलाई चाहिँ वाद्यवादन गर्दाखेरि इन्टरटेन हुन्छ, कसैलाई नाच्दाखेरि इन्टरटेन हुन्छ। यी आफ्ना आफ्ना तरिका।
त्यो के हुन्छ, कसैलाई गेमले इन्टरटेन गरिरहेको हुन्छ, कसैलाई विभिन्न फनी भिडियोहरूले इन्टरटेन गरिरहेको हुन्छ, कसैलाई मुभीले इन्टरटेन गरिरहेको हुन्छ। आफूलाई जे जुन इन्टरटेनमेन्टको तरिका अपनाउँदाखेरि आफूलाई चाहिँ खुसी भएको महसुस हुन्छ, त्यो पनि केही समय हामीले त्यो इन्टरटेनमेन्टका कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ अर्को पोइन्ट भयो, मेबी यो 9th point हुनसक्छ। अनि अन्तिम पोइन्ट चाहिँ हामीले दसौँ अथवा अन्तिम पोइन्ट चाहिँ हामीले के गर्न सकिन्छ भनेदेखि अर्को एकदमै फास्ट, राम्रो, अलवेज सधैँ काम गर्ने तरिका भनेको चाहिँ स्पिरिचुअल प्र्याक्टिस, आध्यात्मिक प्र्याक्टिस गर्नुपर्छ औरालाई पोजिटिभ राख्नका लागि, स्ट्रङ राख्नका लागि। यो सबैभन्दा बलियो अनि सधैँभरि काम गर्ने टेक्निक हो यो चाहिँ स्पिरिचुअल प्र्याक्टिस। अब स्पिरिचुअल प्र्याक्टिस चाहिँ के गर्ने त भन्दाखेरि अब आफ्नो के भन्ने यसलाई, आफ्नो क्षमता अथवा आफ्नो कर्मको फल अनुसार आफूले प्राप्त गरेको स्पिरिचुअल प्र्याक्टिस गर्ने जुन टेक्निक छ, तपाईँको गुरुले अथवा तपाईँको गाइडले, तपाईँको मेन्टरले तपाईँलाई केही स्पिरिचुअल प्र्याक्टिस गर्न दिनुभएको छ, ध्यानको विधि दिनुभएको छ भने ध्यानको विधि अथवा तन्त्र साधना, मन्त्र साधना, यन्त्र साधना, योग साधना, यी साधनाका केही विधिहरू पाउनुभएको छ भने त्यो स्पिरिचुअल प्र्याक्टिस हो। जति धेरै हामी यी चिजहरूलाई प्र्याक्टिस गर्छौँ त्यति नै धेरै हाम्रो औरा बढेर गएको हुन्छ। त्यो हामीले 2 नम्बर पोइन्टमा पनि भनेका थियौँ कि मेडिटेसन, प्राणायाम आदि इत्यादिले के हुन्छ, औरालाई एकदमै पोजिटिभ राख्छ भनेर। यिनी 10वटा पोइन्टहरू मैले यहाँहरूसँग एक्सप्लेन गरेँ। औरालाई यसरी हामी पोजिटिभ बनाउन सकिन्छ, पावरफुल बनाउन सकिन्छ, टाढासम्म फैलाउन सकिन्छ, जसको कारणले औरा यदि हाम्रो बाक्लो भयो भने, पोजिटिभ भयो भने, सकारात्मक भयो भने, सफा भयो भने चाहिँ अलवेज हामीले जहिले पनि ब्रह्माण्डमा घुमिरहेको पोजिटिभ इनर्जीलाई गेन गर्न सक्छौँ अथवा आकर्षित गर्न सक्छौँ, जसको कारणले होलिस्टिक लाइफमा हामी सक्सेस गेन गर्न सक्छौँ, बेटरमेन्ट गेन गर्न सक्छौँ, हैन? हामीले बनाएको गोलहरू आदि इत्यादि एचिभ गर्नका लागि, मेनिफेस्टेसनको लागि, हरेक कुराका लागि चाहिँ पोजिटिभ इनर्जी र पोजिटिभ औरा सबैभन्दा एसेन्सियल हो। सो मैले यस भिडियोमा तपाईँहरूलाई औरालाई कसरी पोजिटिभ बनाउने त, समग्र रूपमा हामी सधैँ पोजिटिभ रहिरहनका लागि औरा एकदमै महत्त्वपूर्ण छ। सो औरालाई कसरी पोजिटिभ बनाउने भन्ने 10वटा पोइन्टहरू यहाँहरूलाई सेयर गरेँ। आजको यो भिडियोमा यति नै र बा फेरि अर्कोचोटि हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। आज यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने यसो लाइक गर्नुहोला। यी र यस्तै खालका विषयवस्तुहरू यदि यहाँलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। हस्त धन्यवाद, नमस्कार, जय शम्भो।